अञ्चलको मुख्यमन्त्रीको हैसियतले तपाईहरुको माझमा सुदूरपश्चिमेली जनताले चाहिँ मलाई एउटा जनप्रतिनिधिको हैसियतले मलाई यहाँ बसालेको छ र म यस घडीमा सबभन्दा पहिले म जनताको सेवक बन्ने प्रतिबद्धता यहाँहरूको बीचमा दोहोऱ्याउन चाहन्छु। दोस्रो, मैले यसभन्दा पहिले पनि अस्ति भनेको थिएँ, यो भूमि कतिपय वीर वीराङ्गनाहरूको भूमि हो। यो भूमि साहित्यिक रत्नहरूको भूमि हो। यो भूमि गुणाकर जोशीको भूमि हो, जसले चाहिँ साके 1235मा ओम येने यम सनक सपत्न नवना कुपा निरयुता भनेर एउटा कविताको रचना गर्नुभएको थियो। यो भूमि काव्यात्मक गणितको भूमि हो। तसर्थ म सबभन्दा पहिले यति बेला सबै अग्रजहरूलाई सम्झिन चाहन्छु। राजनीतिक क्षेत्रका तमाम ती नक्षत्रहरू, शहीदहरू जसले शहादतको इतिहासको पानामा आफ्नो नाम अङ्कित गरेर गएका छन्, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाभिमान र लोकतन्त्र र प्रजातन्त्रको लडाईँको दरमियानमा शहादत प्राप्त गरेका छन्, तिनीहरूलाई चाहिँ म स्मरण गर्न चाहन्छु, उहाँ सबैलाई स्मरण गर्न चाहन्छु। र यहाँहरूको बीचमा अहिले सानो मन्त्रीमण्डल, हामीले तीन सदस्यीय मन्त्रीमण्डल बनाएका छौँ। त त्यो मन्त्रीमण्डल सहित चाहिँ त्याग, समर्पण र सेवाको भावलाई चाहिँ अङ्गीकार गरेर तपाईँहरूको माझमा चाहिँ हामी रहने प्रतिबद्धता दोहोऱ्याउन चाहन्छौँ। अहिले हामी अरू एजेन्डामा जान सकेनौँ र पहिलो चाहिँ अहिले पहिलो निर्णय, नीतिगत निर्णय हामी यहाँ गर्दैछौँ र यो नीतिगत निर्णयमा सुदूरपश्चिम प्रदेश सरकार मातहतका सबै मन्त्रालय, आयोग, सचिवालय, निकाय र मातहत कार्यालयहरूको कार्य सम्पादन प्रणालीलाई सरलीकरण र सुदृढीकरण गर्ने सम्बन्धमा नतिजामूलक कार्ययोजना तयार गरी यसलाई चाहिँ पेश गर्न म 7 दिनभित्र पेश गर्न यो प्रतिवेदन तयार गर्ने प्रयोजनार्थ मैले चाहिँ एउटा प्रदेश सरकारका प्रमुख सचिवको संयोजकत्वमा सबै मन्त्रालयका प्रदेश सचिव तथा सदस्य रहने गरी सुदूरपश्चिमको समग्र शासकीय सुधार योजना तर्जुमा कार्यदल गठन गर्न मैले निर्देशित गर्दछु।